दर्शकवृन्द नमस्कार। बुटवलकै प्रतिष्ठित तथा पुरानो तिलाेत्तमा गाेल्ड कप प्रतियोगिता यही चैतको पहिलो सातादेखि हुने भएको छ। बुटवल उपमहानगरपालिकाको संरक्षकत्वमा हुन लागेको प्रतियोगिता यहीको 23औं संस्करण यही चैत 9 गतेबाट सुरुवात हुन लागेको।
गते सुरु भएर 16 गतेसम्म सञ्चालन हुनेछ। यो खेलको लागि बुटवल उपमहानगरपालिकाबाट 40 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यो खेलमा भारतबाट एउटा टिमसहित नेपालको 7वटा गरी 8वटा टिम सहभागी रहनेछ। यसको प्रथम पुरस्कार राशि 12,22,222, दोस्रो 6,66,666, एक थान मोटरसाइकल वा स्कुटर, विषयका उत्कृष्ट खेलाडीलाई जनै 31,000 र म्यान अफ the म्याचलाई चाहिँ 11,111 प्रत्येक खेलमा रहने गरी पुरस्कार राशि राखिएको छ। मलाई लाग्दछ राजधानी बाहिर ठुलो पुरस्कार राशि रहेका खेलहरूमध्ये यो तिलाेत्तमा गाेल्ड कप पनि एउटा महत्त्वपूर्ण खेल हो। यो खेलबाट बुटवलको जुन तिलाेत्तमा गाेल्ड कप छ यसको निरन्तरता, खेलप्रति बुटवल उपमहानगरपालिकाको लगाव र राष्ट्रिय रूपमा खेलाडीहरूलाई संरक्षण गर्ने दायित्व हाम्रो जुन रहेको कुरा यसबाट चाहिँ स्पष्ट हुन्छ। यी बाहेक बुटवल उपमहानगरपालिकाले अब खेलाउनु पर्ने खेलहरूमा नगर स्तरीय cricket, boxing, taekwondo, karate, basketball लगायतका खेलहरू अझै हाम्रा बिचमा खेलहरू खेलाउन बाँकी छ। हामी मङ्सिरदेखि अहिलेसम्म निरन्तर विभिन्न खेलकुदमा हामी सहभागी छौँ। विभिन्न क्लबहरूलाई सहयोग गरे बाहेक हामीले 58वटा खेलहरू हामी आफै बुटवल उपमहानगरपालिकाबाट सञ्चालन गरेका छौँ र झन्डै बुटवल उपमहानगरपालिकाले खेलकुदको क्षेत्रमा मात्रै 4 करोडभन्दा बढी लगानी खेलकुदको क्षेत्रमा गरेको छ भने फुटबलका लागि जबै खेल मैदानलाई स्थापित गर्नका लागि 4.5 बिघा जग्गा प्राप्तिको चरणमा क्याबिनेटबाट निर्णय भइसकेको छ। अब त्यसको सट्टा भर्ना जग्गा दिने वा रकम दिने काम बुटवल उपमहानगरपालिकाबाट यसको टुङ्गो लगाउनेछौँ। त्यसै गरी बुटवल 16 डहर गाउँमा एउटा राष्ट्रिय रूपकै क्रिकेट मैदान निर्माण गर्ने कुराको लागि पनि यो पटक 75 लाख रुपियाँ बजेट छुट्याएका छौँ। यसरी बुटवलले पूर्वाधार निर्माण, खेलकुद मैदानहरूको स्तर उन्नति, विभिन्न खेलकुद ग्राउन्डहरूको निर्माण, विभिन्न ब्याडमिन्टन क्लबहरूको चाहिँ अहिले 5वटा क्लबहरू ब्याडमिन्टन भवनहरूको निर्माणमा हाम्रो सहभागिता रहेको छ। अनि खेलकुदका क्षेत्रमा प्रत्यक्ष सरकारी गरी हामीले खेलकुदको क्षेत्रबाट नै एउटा विद्यालय तहमा र एउटा चाहिँ युवाहरूको तहमा हामीले सहभागिता जनाउने गरी बुटवल उपमहानगरपालिकाले खेलकुदको क्षेत्रलाई अत्यन्त प्राथमिकता दिएर हामीले कार्यक्रम सुरु गरेका छौँ र यस कार्यक्रममा पत्रकार सम्मेलनमा धेरै कुराहरू हाम्रो अध्यक्ष महोदयले राख्नुहुनेछ। अहिले मोतीपुर औद्योगिक क्षेत्रको लागि पनि औद्योगिक व्यवस्था प्रणालीबाट अध्यक्षज्यू लगायत सम्पूर्ण टिम आएर माथि चाहिँ छलफल चलिरहेको कारणले यो पत्रकार सम्मेलन सकिएपछि सबै पत्रकार साथीहरूलाई यो मोतीपुर औद्योगिक क्षेत्रको टुङ्गो लगाउने आज एउटा विषयमा हामी टुङ्गो लगाउनेछौँ। त्यहाँको 268 बिघा एउटा ब्लकको चाहिँ टुङ्गो आज लगाउने गरी हामी अगाडि बढ्दै
टेबल अगाडि देखिराख्नु भएको जुन तिलाेत्तमा गाेल्ड कप छ, यो 2033, 2033 सालमा बुटवल नगरपालिकाबाटै इस्टाब्लिस भएको तिलाेत्तमा गाेल्ड कप 2033 सालमा जस्तो छ, यसमा स्लाइटली यसको बेस मात्रै एमेन्डमेन्ट गरेर तिलाेत्तमा गाेल्ड कप हुबहु जस्तो थियो 2033 सालदेखि आजसम्म आइपुग्दासम्म तिलाेत्तमा गाेल्ड कप यहाँहरू समक्ष राखिएको छ। तिलाेत्तमा गाेल्ड कपमा यसपटक चाहिँ हामीले अलिकति ढिलो गर्नुमा खेल मैदान एफओपी फिल्ड अफ प्लेको तयारी गर्दाखेरि अलिकति स्लाइटली हाम्रो चाहिँ अलिकति ढिलो भयो। त्यही पनि यसपटकको तिलाेत्तमा गाेल्ड कपमा धेरैभन्दा धेरै फुटबललाई माया गर्ने फुटबल प्रेमी साथै फुटबलसँग जोडिने सम्पूर्ण सङ्घ संस्था तथा स्टेक होल्डरलाई हामीले तिलाेत्तमा गाेल्ड कप सफल पार्नलाई हामीले चाहिँ उहाँलाई अनुरोध गरेका छौँ। तिलाेत्तमा गाेल्ड कपको यसपटकको प्रथम पुरस्कार राशि 12,22,222।
सेकेन्ड पुरस्कार 6,66,666। यसै विभिन्न विधागत पुरस्कारहरू पनि हामीले राखेका छौँ र प्रत्येक खेलमा म्यान अफ the match साथै हामी कम्प्लिमेन्ट्सहरू, केही गिफ्ट ह्याम्परहरू पायो भने हरेक दिनको म्यान अफ the match हुने खेलाडीलाई हामी प्रदान गर्नेछौँ र यस टुर्नामेन्टका सर्वोत्कृष्ट खेलाडीलाई हामी आइदर बाइक वा स्कुटर हामी प्रदान गर्नेछौँ। यस प्रतियोगितामा नेपाल बाहिरको एउटा टिम चाहिँ एडोन स्पोर्टिङ क्लब गढवालबाट एउटा टिमको सहभागिता जनाउनेछ। लगायत नेपालका प्रतिष्ठित ए डिभिजन क्लबहरू सम्मिलित यस टुर्नामेन्टमा यहाँहरूको हातमा परेको लिफलेटमा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। त्यही मध्येबाट हामी बेस्ट 8वटा टिम सम्मिलित गराएर तिलाेत्तमा गोल्ड कपको हामी सम्पन्न गर्नेछौँ। 8वटा टिममध्ये यहाँको स्थानीय एउटा टिम रूपन्देही 11 पनि रहनेछ। करिब करिब तिलाेत्तमा गोल्ड कपको सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। विभिन्न समितिहरू हामी गठन गरेको छ। सम्पूर्ण समितिका साथीहरू खटिनु भएको छ। उहाँहरूलाई पनि यसै मार्फतमा हामी धन्यवाद दिन चाहन्छौँ र करिब करिब हामीसँग यसमा सहभागी टिमहरूको कन्फर्मेसन मेलहरू, मेल कन्फर्मेसन लिने प्रचलन छ। हामी कन्फर्मेसन मेल पनि आइसकेको छ र यसपटक चाहिँ तिलाेत्तमा गोल्ड कपमा चाहिँ हामीले एउटा ठुलै लगानी गरेर राम्रो स्मार्ट वासरुमको व्यवस्था गरेका छौँ। करिब करिब यसको कार्य सम्पन्न पनि भइसकेको छ र यसपटक तिलाेत्तमा गोल्ड कपलाई नेपालमा क वर्ग एडिबी क वर्गको गोल्ड कप मध्ये नेपालको चारवटा खप्तड, रारा, बुढासुब्बा र तिलाेत्तमा गोल्ड कप मध्ये हाम्रो यो लुम्बिनी प्रदेशकै तिलाेत्तमा गोल्ड कप जुन चाहिँ बुटोल उपमहानगरपालिकाबाट जुन संरक्षण रहेको छ, बुटोल उपमहानगरपालिकाका सम्पूर्ण टिम, स्पेसली मेयर एन्ड उपमेयर सबै नगर खेलकुद साथीहरू सबैलाई धन्यवाद दिँदै यसपटकको प्रतियोगिता one of the best gold cup in the हाम्रो देशको राम्रो गोल्ड कप बनाउने प्रयासमा चाहिँ हामी लागि परेका छौँ। धन्यवाद।
फुटबलले हामीले अहिलेसम्म एन्फाले कति खेलाडीहरू उत्पादन गरेको छ त्यो पनि बताइदिनु।
एन्फाले कि रूपन्देही जिल्ला फुटबल ओके, सर्टेन ग्याप रह्यो एन्फा एकाडेमी सञ्चालन गर्नलाई।
जिल्ला फुटबल।
पुनः म चाहिँ बुटोल उपमहानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसो नेपालको चारवटा ठाउँमा एन्फा एकाडेमीहरू सञ्चालन भइरहेको छ, तपाईँहरूलाई थाहै छ। त्यसमध्येको एउटा चाहिँ हामी बुटोल एकाडेमी पनि हो। नेपालभरिका 25 जना विद्यार्थीहरूलाई लिएर चाहिँ हामीले लजिङ, एकोमोडेसन र अल सुविधा दिएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ ट्रेनिङ सेसनहरू राखिरहेछौँ। योभन्दा पहिला एकाडेमीहरू सञ्चालन गर्दा नेपालको नेसनल सिनारियो, नेसनल टिममा चाहिँ रूपन्देही जिल्लाबाट धेरैभन्दा धेरै युवा साथीहरूले नेसनल टिममा चाहिँ प्रतिनिधित्व गरिसकेका छन्।
एकाडेमी सञ्चालनबारे
एकाडेमी एकदम टफ छ। 30 जना विद्यार्थी हामीलाई बुटोल उपमहानगरपालिकाले हामीले धेरै अनुरोध गऱ्यौँ र हाम्रो अनुरोधलाई स्वीकार दिइसक्नुभयो होइन, सकेर चाहिँ एन्फा एकाडेमीलाई धेरै सहयोग गर्नुभएको छ बुटोल उपमहानगरपालिकाले र अनि उपमेयर दिदी पनि यही हुनुहुन्छ। अनि उहाँ
त्यो प्रतियोगितामा खेल अवलोकन गर्न जाने सहभागीहरूको टिकटको दर कसरी राख्नु भएको छ, के राख्नु भएको छ? यो सधैँ अलिकति सधैँ टिकट दर महँगो भयो महँगो भयो भन्ने गुनासो पनि छ। यसपटक के छ त्यो बताइदिनु।
एडोन स्पोर्टिङ क्लब गढवाल, मच्छिन्द्र अनि तपाईँको पुलिस, आर्मी।
रूपन्देही।
यसपटक चाहिँ तपाईँहरूलाई चाहिँ गत संस्करणको विजेता मनाङ मर्स्याङ्दी चाहिँ सहभागिता नहुने नरहने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै प्रतियोगितामा यो सिजन खेलिराख्नु भएको छैन।